फ्रेस लास्ट दिमाग चाहिँ यति फ्रेस हुन्छ कि घुम्दाखेरि। हेर्नु साथीहरू, कस्तो दामी छ, बाफ्रे बाफ्रे, झनै आनन्द हुन्छ कि यहाँ आउँदाखेरि केही मनमा शान्ति सम्झना रहिरहन्छ नि त यो, होइन? हो कि होइन?
हो, एकदम हो नि।
जय भगवान्, शक्ति देऊ, सबैलाई शक्ति देऊ। हेलो धुलिखेल, यो मन त मेरो नेपाली हो, दामी देखिएको छ। ल ओ दिन लाग्यो थर कामिदो रहेछ। हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित म आज फेरि तपाईँहरू सामु आइसकेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आजसम्म हजुरहरूको माया र साथ र सपोर्टले गर्दाखेरि एकदम फिट एन्ड फाइन छु। आजको दृश्य कहाँको हो भन्ने कुरो चाहिँ तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभएको होला। यति भन्दै म आजको स्पेसल दिन मेरो लागि र हजुरहरूको लागि पनि स्पेसल हुनसक्छ। म तपाईँहरूलाई चाहिँ त्यो दृश्य चाहिँ देखाउन अगाडितर्फ लागेँ है त। ओके, यहीँबाट सुरु गर्नु पर्ला जस्तो लाग्यो भ्लग। यो कसरी अटो भयो यो? ल साथीहरू, यो आजको म यात्राको क्रममा चाहिँ यो धुलिखेल इलाकामा आइपुगेको छु। यो धुलिखेल इलाकाको चाहिँ हाइट लगभग 1550को हाइटमा चाहिँ हामी माथि तय गर्दैछौँ। अब यसमा चाहिँ साथीहरू, आज म यो कृष्ण भोजनालय खाजाघरमा छिरेको थिएँ खाजा खानुको लागि। मेरो लागि चाहिँ स्पेसल सरहरू फेला पर्नुभएको छ। उहाँहरू चाहिँ प्रो राइडर्स धुलिखेल ग्रुपको सरहरू हुनुहुन्छ। सरहरू चाहिँ उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ सायद नेपालको राम्रो जहाँ जहाँ दृश्यहरू भएको ठाउँहरू छ, सुन्दर दृश्य भएको नेपालको ठाउँहरू प्रतिनिधित्व गर्दै धेरै ठाउँहरू घुमिसक्नु भएको रहेछ। आज म ठ्याक्कै भेट्ने मौका पाएँ। उहाँहरूको च्यानलको नाम नै प्रो राइडर्स धुलिखेल रहेको छ साथीहरू। उहाँहरूले मेरो च्यानललाई पनि सपोर्ट गरिदिनु भयो, भिडियो एडिट गर्दै हुनुहुन्छ। उहाँहरूसँग म दुई चारवटा फोटो खिच्छु अनि त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ लाग्छौँ है त साथीहरू। धन्यवाद है त।
धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो।
ल पछि भेटघाट होला या नहोला होइन, सम्झना रहिरहन्छ नि त यो, होइन?
हो, एकदम हो, एकदम हो नि।
हो कि होइन? है त।
अरू के चाहिँ गर्नु छ र?
ल,
ल हस् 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 धन्यवाद।
यो धुलिखेल नगरपालिका वार्ड नम्बर 8 स्थित टुडीखेल चोकमा नवनिर्मित यो श्वेत भैरवको मूर्ति रहेको स्थानमा आएको छु साथीहरू म अहिले। ल साथीहरू, अहिले यो जनस्वास्थ्य कार्यालय बागमती प्रदेश धुलिखेल काभ्रे प्लानचोकबाट आजको यो मेरो भ्लग स्टार्ट हुँदैछ। अब हामी यो उकालो उकालो बाटो छ। ल साथीहरू, यो 1000 सिँढी भनेर यहाँनिर लेखिरहेको रहेछ। ल अब हामी चाहिँ यो 1000 सिँढीको यात्रा तय गर्दैछौँ। 1000 सिँढीमा रहेको यो गेट, यहाँ पानी ट्याङ्की मार्ग पनि भनिरहेको रहेछ। दृश्य चाहिँ यस्तो छ यहाँनिर। अब हामी यहाँबाट चाहिँ अगाडि लाग्छौँ है त। साथीहरू, आज चाहिँ हामी बिहानै टक्क नुहाइधुवाइ गरियो होइन, सर नुहाएर अनि त्यसपछि अनि टक्क यहाँ आइपुग्नको लागि चाहिँ हामी बस पनि चढेर आएको है वास्तवमा भन्दाखेरि। अनि आज चाहिँ वाकिङ सुरुको स्टार्टिङ चाहिँ वाकिङ चाहिँ कस्तो भन्दाखेरि बसमा चढेर वाकिङ भयो कि। बसमा चढ्यो, बसमा चढेपछि टक्क अनि फेरि झरियो, अनि झरेपछि फेरि अनि यहाँ आयौँ। आएपछि चाहिँ आज हामी 1000 सिँढीको यात्रा गर्ने। माथि सेल्फी डाँडा भन्ने छ अरे ठाउँ, अब त्यो सेल्फी डाँडामा फेरि हामी पुग्छौँ। म त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउने छु। अब यहाँको यात्रा भनेको सिँढी यही हो है साथीहरू, 1000 सिँढी। आजको यो भ्लगमा चाहिँ हामी मुख्य पात्र भनौँ न, मुख्य पात्र भनेको म अनि मेरो सर पुरन सर। ल अब साथीहरू, यो 1000 सिँढीमा चाहिँ यो दृश्य छ के। ल हेर्नु त कस्तो दामी छ, बाफ्रे बाफ्रे। ल 1000 सिँढीको यात्रा यस्तो छ। ल हेर्नुहोस्, आमामामा पुरन सर के हो? ल 1000 सिँढी मध्येको हामी बिचौँ बिचमा आइपुगेका छौँ होइन, सिँढी तय गर्दैछौँ। यो 1000 सिँढीबाट चाहिँ आमा नि कति धेरै नानी बाबुहरू आउनुभएको रहेछ उता माथिबाट होइन। ल हेर्नुहोस्, सब माथि घुमेर आइसक्नु भएको। हेलो नमस्ते, गुड मर्निङ, गुड मर्निङ, नमस्ते। ल साथीहरू, यो धुलिखेलको यो माथिल्लो 1550को हाइटमा पुग्दाखेरि चाहिँ यो 1000 सिँढीको यो तलबाट आउने बाटो भइहाल्यो। यताबाट बाइकमा यसरी पनि आउन मिल्छ। र यो सिँढी यो छ नि, यो माथि जाने सिँढी, हामी चाहिँ आज सिँढीबाट तय गर्दैछौँ। अनि बाटोहरू भनेको यस्तो छ, बाइकको बाटो। ल हेर्नुहोस् है, खास यो सिँढीमा चाहिँ दौड्नुपर्छ है साथी हो। पिस फरेस्ट स्तूपा लेखेको छ, शान्तिवन स्तूपामा आइपुगेको छौँ। अझै हाम्रो यात्रा यो 1000 सिँढीमै छ है साथीहरू। कस्तो दामी ढुङ्गा छ यहाँनिर। माथि एउटा मूर्तिको टुप्पामा मूर्तिको थियो, त्यो पनि भाँचिएको रहेछ होइन।
यहाँनिर ल हेर्नुहोस्, यो ढुङ्गाको मुनि गएर यसरी बस्नु नि मिल्यो कि, यस्तै थकाइ मार्न नि मिल्यो होइन। 1000 सिँढीको यात्रा बडो मजा हुन्छ हौ यस्तो घुम्नलाई के, फ्रेस लास्ट दिमाग चाहिँ यति फ्रेस हुन्छ कि घुम्दाखेरि। हेर्नु साथीहरू, कति टेन्सन हुन्छ मान्छेलाई होइन, त्यो टेन्सन पुरै दूर हुन्छ कि। ल साथीहरू, म चाहिँ खास पिच बाटो पनि नहिँडिकन होइन, यो सिँढी सिँढी हिँड्दै आएको। यो सिँढी सिँढी हिँड्दाखेरि चाहिँ शरीरलाई अलिकति बढी फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ यो बाटो तय गरेको हो होइन। पहिला पहिला यो ठाउँमा धेरै राम्रो रहेछ जस्तो लाग्यो मलाई, यहाँ बस्ने ठाउँहरू बनाएको रहेछ। अनि यो सिँढीमा मान्छेहरू यसरी हिँड्ने होइन, त्यो रहेछ होइन। म यो जङ्गल पनि देखाइदिन्छु है साथीहरू, जङ्गल ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो जङ्गल खालको जङ्गल छ कि, ल हेर्नुहोस् त। हेलो पिजी ब्लक साथीहरू, देख्नुभयो होला यहाँको भिडभाड। अहिले लगभग लगभग 9 बज्न बज्न आँटेको छ। यो स्थानमा आउने जाने मान्छेहरू चाहिँ टन्नै के पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि मान्छेहरू आउने जाने घुम्ने फिर्ने पुरै त्यस्तो छ कि। अब म तपाईँहरूलाई ट्याक्क अगाडिको दृश्य देखाउँछु, दामी छ कि त्यो दृश्य होइन, एकचोटि हेरिहालौँ है त। ल ओके, ल शान्तिवन स्तूपा। ल साथीहरू, अहिले चाहिँ हामी यो शान्तिवन भन्ने स्थानमा आइपुगेको छौँ। यहाँनिर चाहिँ टिकट सिस्टम 10 रुपियाँ तिरेपछि चप्पल लगाएर जान पाउने सिस्टम रहेछ। अब हामी चाहिँ यहाँबाट भित्र छिर्छौँ है, अनि हामी प्रवेश गर्छौँ, भगवान् बुद्धलाई दर्शन गर्छौँ है त। ओके ल साथीहरू, यो चाहिँ शान्तिवन भनेर यहाँ माथि उसमा चाहिँ लेखेको छ। अब हामी यहाँबाट चाहिँ भित्र प्रवेश गर्छौँ। म चाहिँ यहाँबाट भित्र प्रवेश गर्छु। ल आमामामा, बुद्ध स्तूपाको यो दृश्य तपाईँहरूलाई मैले देखाइ पनि सकेको छु। अब म यो धुलीखेलको बुद्ध स्तूपाबाट चाहिँ धुलीखेल कस्तो देखिन्छ भनेर त्यो पनि देखाउँछु है त साथीहरू। ल यो तल देखिएको दृश्य भनेको चाहिँ धुलीखेल बजारको रहेको छ। वरिपरि वन जङ्गल डाँडाकाँडा रहेको छ। यहाँनिर चाहिँ यो वन जङ्गलले चाहिँ यहाँ मान्छेहरू किन आवत जावत गर्नुहुन्छ भन्दाखेरि यहाँको वातावरण एकदम स्वच्छ छ कि। काठमाडौँमा बसेर वाक्क भएपछि चाहिँ यहाँ आयो भने नि आनन्द फिल हुन्छ कि। यो बुद्धको उसमा आउँदाखेरि चाहिँ झनै आनन्द हुन्छ कि। यहाँ आउँदाखेरि केही मनमा शान्ति मिलेको जस्तो होइन, आफूलाई शान्त भए जस्तो लाग्छ कि। ल साथीहरू, अहिले हामी चाहिँ यो बुद्ध स्तूपा पनि घुम्यौँ। बुद्ध स्तूपाबाट चाहिँ माथितर्फ अझै हजुरहरूलाई माथि सेल्फी डाँडामा लिएर जान्छु म। त्यहाँको दृश्य पनि अवश्य पनि हेरौँ है त। हामी यात्राको क्रममा चाहिँ यहाँ टक्क यो दृश्य पनि देख्ने मौका पाइयो होइन। यसलाई भन्छन् पार्टी पौवा। यो चाहिँ आएर रेस्ट गर्ने ठाउँ। अलिअलि कुद्यो भने पनि स्वस्थ भइन्छ क्या। जङ्गल हेर्नु साथी, आमामा वन जङ्गल पुरै तलतिर हरियो वन नेपालको धन भनेको त्यसै हो भने। हा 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 हा, कहिले गर्मी हुन्छ, कहिले जाडो पनि हुन्छ यो ठाउँमा, तर म्याक्सिमम् जाडो हुने ठाउँ हो साथी यो चाहिँ, म्याक्सिमम् जाडो हुने ठाउँ हो यो। अनि तर यहाँ चाहिँ अहिले पुरै घाम लाग्दो रहेछ। अब म यहाँबाट पुरै कहाँ कहाँ देखिन्छ भने यो दृश्यहरू तपाईँहरूलाई म देखाउँछु। यस्तो दामी छ कि होइन यहाँको सिनहरू। ल अब यो सिँढीको अन्तिम अन्तिमतिर आइपुग्दाखेरि चाहिँ यहाँ पहिरो गएको रहेछ पहिल्यै, धेरै पहिला। तर यहाँको व्यवस्थापनले चाहिँ बाटो यति पनि माटो फाल्न सकेको रहेनछ है। ल हेर्नुहोस्। ल साथीहरू, अहिले म चाहिँ धुलीखेलको डाँडाको यो देवी स्थान भन्ने ठाउँमा आइपुगेको छु। अब म यहाँभित्र प्रवेश गरेर तपाईँहरूलाई यहाँको दृश्यहरू के कस्तो छ त्यो देखाउँछु। म यहाँको सिँढीहरू चाहिँ दौडेर पार गर्छु है साथीहरू। ल हेर्नुहोस्, सिँढी पुरै दौडिने हो कि दृश्य। हा दामी छ नि त दृश्य। देवी स्थान भनेको चाहिँ यही नै है साथीहरू। यहाँको दृश्य म तपाईँहरूलाई देखाउँदै जानेछु, कस्तो छ हेर्दै गरौँ अगाडिको दृश्यहरू। ल यहाँको दृश्य यही नै हो साथी हो। यहाँनिर चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मानमा धुलीखेल नगरपालिकाबाट नवनिर्मित शालिग बनाएको रहेछ यहाँनिर। यहाँनिर सर एकचोटि घुम्ने अनि त्यसपछि माथिको दृश्य भगवान्को त्यहाँ माथि मन्दिर छ, त्यहाँ मन्दिरमा जाने दर्शन गर्ने। तपाईँहरूले देख्नुभएको यो दृश्य छ नि, यो चाहिँ मन्दिरको दृश्य हो साथीहरू। अब म त्यहाँ माथि पनि गएर तपाईँहरूलाई कुन भगवान्को मन्दिर छ त्यो देखाउँछु है त। यो चाहिँ मन्दिर प्रवेश गर्ने सिँढी रहेको छ। अब हामी यहाँबाट टक्क प्रवेश गर्छौँ। मन्दिर सरर घुम्छु साथी हो है त। जय भगवान्, शक्ति देऊ सबैलाई शक्ति देऊ होइन। देश विदेश जहाँबाट मेरो च्यानलको भिडियोहरू हेर्नुभएको छ उहाँहरू सबैलाई शक्ति दिउन्, स्वस्थ रहनु होला सबैजना। यो हाइटबाट तलपट्टि यहाँ भगवान्को मन्दिर रहेको छ, यहाँनिर मन्दिर, यतापट्टि चाहिँ परेवाको खोर। अब म तपाईँहरूलाई ड्याङ्ग देखाउँछु क्या यो वन जङ्गल। अनि यो यतापट्टि हेर्नुहोस् त धुलीखेल, हेट। अब म यहाँबाट कराउँछु होइन, त्यहाँ कतिको सुनिन्छ कि सुनिँदैन होइन, एकचोटि ट्राई गरौँ है त। अब म धुलीखेलवासीहरूलाई चाहिँ बोलाउँछु है त, उहाँहरूले सुनेर सायद हात हल्लाउनुहुन्छ होला कि मैले बोलाइसकेपछि। हेर्नुहोस् है त। हेलो धुलीखेल, आमा ल हेर्नुहोस्, झ्यालबाट पुरै हेरेको जस्तो देख्नुभयो कि देख्नु भएन तपाईँहरूले? ल हेर्नुहोस् त, आमामा अलि देख्नु भएन होला तपाईँहरूले, मैले चाहिँ देखिरहेको छु साथीहरू। ल साथीहरू, यो चाहिँ धुलीखेलको सबैभन्दा अग्लो भाग। यहाँबाट चाहिँ तलतिर यो चाहिँ तलतर्फ तपाईँहरूले देख्नुभएको दृश्य भनेको ल यो पिकनिक स्पट हो। यो पिकनिक खान आएको गाडीहरू यहाँ रहेको छ भने बच्चा बच्चीहरू खेल्नको लागि हेर्नको लागि यो दृश्य चाहिँ यहाँनिरको दृश्य चाहिँ यहाँबाट राम्रो छ। अब आज चाहिँ अलिकति धमिलो धमिलो मौसम भएको कारणले गर्दाखेरि यहाँको दृश्यहरू केही पनि देखिएन। अब यहाँ तलपट्टि लुङ्गी डान्स पनि चलिरहेको छ, हेर्नुहोस् है। ओ ल lungi dance lungi dance lungi dance भन्ने चलिरहेछ। ल यो निस्किने ढोका भन्नु चाहिँ पूर्वतिरबाट निस्किए पनि हुन्छ साथीहरू। म चाहिँ अहिले पूर्वतर्फबाट मात्र निस्किएँ। हामी चाहिँ मन्दिर दर्शन गऱ्यौँ अनि तलतिर फेरि झर्दैछौँ। अब हामी चाहिँ पिकनिक स्पटमा जान्छौँ, त्यहाँको दृश्य पनि हेर्छौँ है त। जङ्गलमा घुमियो कहिले कहिले यो हजार सिँढी त उकालो चढेर पनि आइयो। अब यहाँ हामी चाहिँ यो पिकनिक स्पट रहेछ, यहाँबाट चाहिँ भित्र छिर्छौँ। यहाँको दृश्य के छ अगाडितर्फ यसो हेर्दै जानुपर्छ, रमाइलो गर्नुपर्छ है। तर कपिराइट लाग्छ कि लास्ट यो उयोहरूमा म्युजिकहरूमा, हेरौँ त्यही पनि के हुन्छ। अगाडि दृश्य म तपाईँहरूलाई देखाएर छाड्छु। साथीहरू अहिले चाहिँ हामी यो चुच्चे ढुङ्गा भन्ने उसमा छिर्दैछौँ होइन। टप स्टोन साथीहरू, यो टप स्टोन भएको ठाउँ भइहाल्यो। यहाँ यो चाहिँ फोटो खिच्ने ठाउँ भइहाल्यो, त्यहाँ उभिने फोटो खिच्ने होइन, टाउको होइन, त्यहीँ गएर उभिने के, त्यहाँ गएर उभिने। अनि यो चाहिँ बच्चा बच्चीहरू उभिरहेको छ। ल हेर्नुहोस् त्यहाँ। अब बिचमा परेन।
बिचमा पर्नु पऱ्यो कि?
यो चुच्चे ढुङ्गामा आएको हामी होइन यहाँनिर। अब खै पालो पाइएला जस्तो लागिरहेको छैन, तर हाम्रो पालो पनि आउँछ आउन चाहिँ यहाँनिर होइन। यो ढुङ्गामा हाम्रो पालो आउँछ अहिले एकछिनमा। अब यहाँको तलतिरको दृश्यहरू तपाईँहरूले देखिहाल्नुभयो कस्तो राम्रो छ होइन। यो झन्डा बोकेर त्यो ढुङ्गामा चढ्ने हो क्या साथीहरू। अब हेर्नुहोस् है, यहाँ भिडियो खिच्न आएको होइन हामी चाहिँ युट्युबको लागि। पुरन सर पुरै क्यामेराम्यान बनिदिनु भएको छ कि यहाँनिर। दामी देखिएको छ। ल ल सानो नानीको पनि नेपालप्रतिको अथाह माया के, यो माया प्रेम छ नि देशभक्तवाला, एकदम दामी छ कि। ल पुरन सर फेरि कुरेको कुरेकै के। अब हामी जानुको लागि त्यहाँ त्यसपछि बल्ल मेरो पालो आउँछ क्या पुरन सरपछि।
तपाईँहरू पनि जानु भएको छैन?
अँ हजुरहरू जानुभयो होइन? ल हजुरहरू नै जानुहोस् पहिला, अनि त्यसपछि बल्ल हामी जाने। यो मन त मेरो नेपाली हो होइन त। आमामा ल पुरन सरको नेपाल र नेपालप्रतिको अथाह माया प्रेम होइन। र साथीहरू अहिले हामी चाहिँ यहाँको यो चुच्चे ढुङ्गा भन्ने ठाउँमा पनि आएर यहाँको दृश्य पनि लियौँ। चुच्चे ढुङ्गा खाली छैन है साथी, यो चुच्चे ढुङ्गामा चढेर नेपालको नक्सा ए नेपालको झन्डा लिनेको यहाँ कमी छैन। सगरमाथा चढे जस्तो हुँदो रहेछ। माथि म पनि चढेँ, त्यहाँ ढुङ्गामाथि चढेर फोटो यस्तो दिन लाग्यो थर कामिँदो रहेछ। अब हेर्नुहोस् त्यहाँ चढेर अब तलतिर मात्रै हेर्नु, डाँडादेखि कति तल हो तल, आमामा यो भिर पखेर। ल पुरानो साथीहरू भनिदिनु त कति तल छ। सानो 1550 मिटरको हाइटमा यो धुलीखेल हो। धुलीखेलबाट बजारबाट अलि माथि डाँडा पर्छ, यो ठाउँमा पनि आयौँ। अब हामी यहाँबाट चाहिँ बिस्तारै स्लो मोसनमा चाहिँ त्यो पिङमा जाउँ भनेको त्यहाँ पिङबाट नि ऊ मचाएपछि तलै लखरिदिँदो रहेछ। अहिले त्यहाँ एकजना धन्नै तल पुगेर फेरि यतै आउनुभयो कि, बहुत डर लाग्छ त्यहाँ। राम राम, त्यहाँ चाहिँ म जाँदिनँ। अब म त्यहाँ नगइकन हामी यता लाग्छौँ है त। धुलीखेलको यो टप स्टोन चुच्चे ढुङ्गा भएको ठाउँमा चाहिँ पिङ खेल्न पनि पाइन्छ है साथीहरू। ल ल यहाँ के के छ भन्दाखेरि यो नै हो दृश्यहरू यहाँको। ल हेर्नुहोस्, नेपालको झन्डा फरफराइरहेको छ है साथीहरू। ल साथीहरू, म चाहिँ यहाँनिर अलमलमा परेँ। यहाँ धुलीखेल हाइट अल्टिट्युड 1700 मिटर, कुरो बुझिनँ क्या मैले पनि गुगलमा हेरेको 1550 मिटर भनेर लेखिरहेको थियो हाइट, अनि लास्टमा यहाँ हेरेको फेरि 1700 मिटर भनेर लेखिरहेको रहेछ। अब एनिवे, अब यहाँ लेखेकै कुरोलाई अब प्रमाण मैले मानेँ होइन, 1700को हाइटमा रहेछ। टप स्टोन चुच्चे ढुङ्गामा पनि पुगेर हामी आयौँ। टिकटकमा अनि फेसबुक पेज रिल्सहरूमा चाहिँ चर्चामा आएको के छ भन्दाखेरि सोचे जस्तो केही नि रहेनछ भनेर भन्छ नि त, सेम त्यस्तै रहेछ। जहाँ मैले अहिले तपाईँहरूलाई भिडियो देखाइसकेँ, आजभन्दा 6 वर्ष अगाडि म त्यही ठाउँमा गएको हो होइन। 6 वर्षमा चाहिँ पुरै नेचुरल थियो क्या, केही थिएन त्यहाँ, पुरै नेचुरल आनन्द, स्वच्छ हावापानी, स्वच्छ वातावरण, टक्क मन्दिर दर्शन गर्ने, तलतिरपट्टि त्यहाँ ढुङ्गामा चढ्ने हेर्ने त्यो थियो होइन। तर अहिले चाहिँ पुरै त्यहाँ पिकनिक स्पोट बनाएको रहेछ, बब्बाल बनाएको रहेछ पिकनिक स्पोट, डान्स सान्स गर्ने यतापट्टि साइडमा होइन, बब्बाल रहेछ। त्यसकै यतापट्टि साइडमा पिङहरू पनि बनाएको रहेछ। अनि त्यसपछि त्यो टप स्टोन चुच्चे ढुङ्गा भन्ने ठाउँमा चाहिँ टिकट सिस्टम लागू गरेछ। एकजना व्यक्ति बराबर 20 रुपियाँ। तर त्यहाँ त्यो त प्रकृतिले बनाएको चिज हो नि, प्रकृतिले बनाएको चिज हेर्नको लागि 20 रुपियाँ टिकट पनि काट्नुपर्ने रहेछ। राम्रो रहेछ। एउटा चाहिँ बच्चा बच्चीहरूको लागि चाहिँ पिङ खेल्ने बनाइदिएको रहेछ, बस्ने बनाएको रहेछ, त्यो पनि राम्रो छ। तर यहाँको त्यति सरसफाइहरू पनि त्यति छैन क्या। माथिको त कुरो नगरौँ, अब यहाँको भनौँ न, यो बाटोको पनि त्यति उ छैन। अब उता फेरि अघि म उता पिच बाटोबाट आउनु लाग्यो होइन, टाढा हुन्छ भन्ने हिसाबले चाहिँ त्यही बाटोबाट आयौँ, सिँढीबाट। Hello, okay, see you, bye. जुन वातावरण छ अनि चिसो मौसम छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ नआए नि एकचोटि आउनै पर्ने ठाउँहरू छ। धुलीखेल धेरै राम्रो ठाउँ, त्यसमध्येको पनि यो माथिको यो टप स्टोन चुच्चे ढुङ्गाको यो ठाउँमा चाहिँ पिकनिक खान नआए पनि यसो एकचोटि आएर घुमेर जाँदा चाहिँ धेरै राम्रो हुन्छ र आफ्नो मनलाई पनि केही फ्रेस हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। आजको यो मेरो धुलीखेल टप स्टोनसम्मको जुन यो भ्लग छ लामो नै भयो जस्तो लाग्छ, त्यसैले अब यो मेरो भ्लग चाहिँ यहीँ आएर छुट्याउन चाहन्छु। आशा छ यहाँको यो धुलीखेलको दृश्य तपाईँहरूलाई कस्तो लाग्यो, अवश्य पनि मनपर्छ भने एक लाइक गर्न चाहिँ नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने साथ र सपोर्टको लागि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बिदाईको हात हल्लाउँछु। हस्त, नमस्ते, शुभ रहोस् हजुरहरूको दिन।